यसरी आउँछ अन्त। बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस् प्लिज।
हेलो भान्जी, ह्यान्डसेक।
र कलेज छुट्टी भएछ, कलेजको याद आयो। कलेज चाहिँ म पनि नाम्ची नै परेको नि त। अस्ति चाहिँ यो जग्गामा यो अगाडिको पोलमा चाहिँ गाडी ठोकिरहेको थियो नि त। अब कहाँ सिग्नल नदिई रोकेको यो गाडी चाहिँ अन्त।
र अहिले भने चाहिँ मेरो बाइकको फाइनल ह्यान्डगार्ड लाएर लुक्स यस्तो देखिरहेको छ है।
मान्छेकोबाट रिएक्सन आइहाल्छ। म पनि त कसैले क्यामेरा चाहिँ अगाडि हेलमेट अगाडि राखेर हिँड्दैछ भने चाहिँ पुरा हेरिदिइहाल्थेँ क्या। मलाई चाहिँ फेरि इन्ट्रेस्ट लाग्थ्यो नि त मोटो भ्लगहरू गर्नु। आइ गौँथलीले हगिदियो, यहाँ हातमै हगिदियो गौँथलीले। गुड लक हो कि ब्याड लक भन्छ यसलाई।
So hello everyone, welcome back to my another new vlog. New day new vlog सुरु भइसकेको छ र आज भने चाहिँ फाइनली म तपाईहरुलाई मोटो भ्लग देखाउन गइरहेको छु र के कस्तो हुन्छ तपाईहरुले कमेन्ट गरिदिनुहोस् होला र अगाडिको भ्लगहरू पनि तपाईहरुले हेर्नु हुँदै होला र के कस्तो लाग्दैछ है तपाईहरुले कमेन्ट गरिदिनुहोस्, ताकि मलाई लाग्छ कि तपाईहरुले जुन चाहिँ कमेन्ट गर्नु हुँदाखेरि मलाई यो हुँदै रहेछ, यो भएको छैन रहेछ भन्ने लाग्छ। एकदमै तपाईहरुले खुला प्रकारले मलाई तपाईहरुको आफ्नो मान्छे सम्झेर तपाईहरुले कमेन्टमा सजेसनहरू राखिदिनुहोस् होला है त। त्यही अनुसारले म अरू भिडियोहरू बनाउने छु र अबको आउनेवाला भ्लगहरू म प्रायः मोटो भ्लगहरू त्यहाँदेखि डेली भ्लगहरू म तपाईहरुलाई देखाउने छु। र आज भने चाहिँ म नाम्ची जाँदैछु र के कति हुन्छ म तपाईहरुलाई कभर गरेर देखाउने प्रयास गर्नेछु। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आउने दिनमा तपाईहरुले मेरो भिडियो फर्स्टमा हेर्नु पाउनुहुनेछ। त्यस्तै प्रकारले लाइक गरिदिनुहोस्, कमेन्ट अनि सेयर पनि तपाईहरुको साथीहरू माझमा, तपाईहरुको फ्रेन्ड सर्कलमा चाहिँ एकदमै मजाले सेयर गरिदिनुहोस् है त। र अगाडि मोटो भ्लगमा भेटौँ है त।
यो जुन चाहिँ एरियाको बाटो चाहिँ पहिला एकदमै डिस्टर्ब थियो नि त, राबङला टु दामथाङको बाटो चाहिँ, तर अहिले चाहिँ कार्पेटिङ गरेर एकदमै राम्रो भएको छ क्या। आधी बाटो जस्तो चाहिँ एकदमै कम्प्लिट सकिसकेको छ कार्पेटिङ गरेर, र आधी मात्रै रहेको छ है। र अहिले चाहिँ भने म दामथाङ बजार आइपुगिसकेको छु र यहाँनिर चाहिँ अब यताबाट गयो भने चाहिँ तार्कु जान्थ्यो नि त, र यो बाटो चाहिँ नाम्ची जान्छ। यसरी आउँछ अन्त एक्सिडेन्ट हुन्छ नि यो प्रकारले आयो भने त। र यो अगाडि चाहिँ अलिकति बाटो डिस्टर्ब छ नि त, यहाँनिर चाहिँ साह्रै बेसी पहिरो जान्छ र योपालि बल्ल बल्ल बनाएको होइन। र अहिले चाहिँ यत्तिको चाहिँ भएको छ। यो जग्गामा ओभरै बेसी पहिरो जान्छ नि त, मान्छेले पुरै हेरिदिरहेको क्या। सिक्किममा त फेरि मोटो भ्लगहरू गर्ने त्यस्तो बेसी हुँदैन नि त, अन्त मान्छेकोबाट रिएक्सन आइहाल्छ। म पनि त कसैले क्यामेरा चाहिँ अगाडि हेलमेट अगाडि राखेर हिँड्दैछ भने चाहिँ पुरा हेरिदिइहाल्थेँ क्या। मलाई चाहिँ फेरि इन्ट्रेस्ट लाग्थ्यो नि त मोटो भ्लगहरू गर्नु, अन्त हेरिहाल्थेँ। कतिजनाको चाहिँ इच्छा हुन्छ र कतिजना चाहिँ यिनीहरूले के गर्दैछ भनेर हेर्छ क्या। र यहाँदेखि उँभो चाहिँ गयो भने सानडुप्सी भन्ने जग्गा जान्छ। अब यहाँनिर पनि के को कन्स्ट्रक्सन चल्दै रहेछ होइन। अरे अरे यस्तो घात्रा घुत्रुकमा चाहिँ साह्रो रिस उठ्दो हुन्छ कुद्नु नि कि। र के हो यहाँ चाहिँ पुरै तिनवटा बसमा घुम्दै रहेछ नि त। र गाउँथली चाहिँ आइ गाउँथलीले हगिदियो, यहाँ हातमै हगिदियो गाउँथलीले। गुड लक हो कि ब्याड लक भन्छ यसलाई। हेर्दै थिएँ मैले, ती अगाडिबाट उडेर गयो नि त, मैले त्यही भन्नु आँटेको थिएँ, ठ्याक्कै हगिदियो क्या। त्यो सायद त्यसले सुने क्या भन है, त्यसको कुरा गर्दैछ भनेर। मैले गाउँथली मात्रै सुरु गरेँ थिएँ, हातैमा हगिदियो नि त। कस्तो टाइम मिलेको होला अब। अब यहाँ अगाडि त कतै टायर दोकान त छ जस्तो लागेन, यदि छ भने चाहिँ हावा लगाउने बेला भएको रहेछ नि त अगाडिको टायरमा। अघिको चेक गर्दाखेरि त हावा नै कम्ती छ होइन, र हावा लगाउनुपर्छ। यहाँ रहेछ नि टायर दोकान, अब यहीँनिर हावा हाल्छु, अगाडि हावा हालिदिनु नि। हुन्छ हुन्छ, thank you. अहिले चाहिँ अलिक अग्लो भएको जस्तो भयो, तर मैले कति कति हाल्थेँ त्यो त याद गरिनँ। तर अब त्यो मान्छेहरू अब सधैँ हालिरहने मान्छे हो होइन, अब उनीहरूकै भरमा मैले छोडिदिएको छु, किनभने म निक्लिनँ नि त, बाइकबाटै बसेर लगाइ मागेँ। र अहिले चाहिँ भने अब नाम्ची बजार आइपुग्यो है। र यहाँनिर अब अस्ति विमल भाइलाई मैले लिएर यहीँ अगाडि छोडिदिएको थिएँ नि त, यही जग्गामा। र अहिले चाहिँ भने अब त्यति बेला त अब मेरो मोटो भ्लगको सेटअपै थिएन नि त, त्यही भएर भ्लगै गरिनँ है। र आज चाहिँ अब भ्लग गर्दै आएको छु नाम्ची बजारमा। र अब चाहिँ ट्राफिक पोइन्टबाट सिधै पहिला चाहिँ हस्पिटल जानुपर्ने छ। हस्पिटलमा एकछिन काम छ नि त, त्यही भएर गएको। र त्यस्तो दुख बिमार त होइन, र फाल्टै केही काम छ। बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस् प्लिज। मान्छेहरू सबैलाई हतार हुन्छ क्या, एकैचोटि निक्लिहाल्नु पर्ने सबजना। र यो जग्गामा चाहिँ कार्पेटिङ गर्ने बेला भएछ, रोड एकदमै डिस्टर्ब, बजारकै छेउमा पनि अलिअलि मेन्टेनेन्स गऱ्यो भने त हुन्छ। र कलेज छुट्टी भएछ, कलेजको याद आयो। कलेज चाहिँ म पनि नाम्ची नै परेको नि त, नाम्ची कलेज। र यसरी हामी पनि आउँथ्यौँ, यस्तो बेसी गरम पनि हुन्थ्यो, भोक पनि लागिरहेको हुन्थ्यो होइन। यो टाइममा चाहिँ कसै आफ्नो चिन्ने मान्छेहरू भेटेर खाजासाजा किन्ने भने पनि खुसी लाग्ने नि क्या। 20 रुपियाँको थाइपो किनिदियो भने त पुरै खुसी, किनभने बेलुकासम्मको लागि मजाले अगाइहाल्थ्यो नि त होइन। त्यही हो कलेज लाइफ। अब पहिला जो जो पढ्नु भएको उहाँहरूलाई अनुभव छ, अनि जो पढिरहनु भएको छ यो टाइममा चाहिँ अब पैसा रुपियाँ भन्ने कुराको यस्तो इम्पोर्टेन्ट हुन्छ। र अस्ति चाहिँ यो जग्गामा यो अगाडिको पोलमा चाहिँ गाडी ठोकिरहेको थियो नि त। अब कहाँ सिग्नल नदिई रोकेको यो गाडी चाहिँ, अन्त सिग्नल नदिई रोक्छ झ्याप झ्याप, अन्त हुँदैन नि यसरी, सिग्नल त दिनु पऱ्यो नि त। सधैँ चाहिँ म प्रायः ह्यान्ड ग्लोभ्स लगाएरै बाइक कुदाउँछु नि त, र अहिले चाहिँ नलगाई कुदाएको है। र अब तल राख्ने जग्गा छ होला हौ, अब हेरौँ हस्पिटलमा राख्ने जग्गा छ भने तल राख्नुपर्छ, छैन भने चाहिँ अब यहाँ चाहिँ कोही बेला पार्किङ पाइ पनि हाल्छ, कोही बेला पाउँदैन पनि होइन। र अब हेरौँ यहाँ पार्किङ छ भने चाहिँ यहाँ राख्नुपर्छ नि त। जग्गा त यहाँ पनि छ रहेछ नि। ल अब बाइक चाहिँ यहीँनिर पार्क गरिदिनु पऱ्यो होइन। अब जग्गा ठ्याक्कै रहेछ नि त, ठिक्कै। र यो चाहिँ हो नाम्ची डिस्ट्रिक्ट हस्पिटल है।
र अहिले चाहिँ भने यहाँनिर काम सकेर एकछिन यहाँनिर म घुम्न आएको छु यहाँ माथिल्लोपट्टि। र यहाँनिर चाहिँ एकदमै राम्रो भ्यू देख्छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर वेटिङ सिटहरू पनि मजाले बनाइदिएको छ होइन। र यहाँ आएर एकछिन मजाले रेस्टहरू गर्न सकिन्छ अनि गफसप पनि गर्न सकिन्छ साथीभाइहरूसँग आयो भने है। र अहिले चाहिँ भने अब भोक पनि लाग्दैछ र एकछिनबाट खाजा खानेछु है। र खाजा खाएर चाहिँ त्यहाँदेखि फेरि फर्किनेछु। So hello everyone, welcome back to my another new vlog, new day new vlog सुरु भइसकेको छ। र आज भने चाहिँ म ग्यारेज जानेवाला छु, किनभने मैले त्यो अस्ति मगाएको जुन चाहिँ मेरो बाइकको ह्यान्डगार्ड भनेको थिएँ त्यो चाहिँ हिजो मात्र आइपुग्यो नि त, एमाजोनबाट मगाएको थिएँ है। र हिजो आफै इन्स्टल गर्नु खोजेँ तर अलिक पारा आएन, त्यही भएर आज चाहिँ म ग्यारेज जाँदैछु। गएर चाहिँ त्यहाँनिर यो जुन चाहिँ ह्यान्डगार्ड छ दुईपट्टिको ह्यान्डगार्ड लगाउनेवाला छु। अन्त मैले चाहिँ यहाँनिर झन्डा यस्तो मलाई मनपर्छ नि त यो बुद्धिस्टको, त्यो पनि लगाइसकेको छु होइन। र अहिले चाहिँ भने अब यसरी अलिकति गरम भएर ज्याकेटहरू खोलेर बसिरहेको छु। र त्यही हो, अब कस्तो हुन्छ आज दिनभरिको ब्लग हेर्नुहोस् होला है त। र अहिले भने चाहिँ मेरो यहाँनिर ह्यान्डगार्ड फिटिङ हुँदैछ ग्यारेजमा। यो चाहिँ राबङ्लाको क्युजिङ रोडमा छ, जागिर मोटर्स भनेर। र यहाँनिर ह्यान्डगार्ड फिटिङ हुँदैछ अहिले चाहिँ। र अहिले भने चाहिँ मेरो ह्यान्डगार्ड फिटिङ भइसकेको छ यहाँनिर। र यस्तो लुक्स देख्दैछ यहाँ अगाडिबाट। र हाम्रो यहाँ ग्यारेजको मालिक चाहिँ यतै हुनुहुन्छ यहाँ। र यसको एड्रेस चाहिँ तपाईँहरूलाई भन्नुपर्दा राबङ्ला बजारदेखि मेन बजारदेखि सिधै यता क्युजिङ रोड आयो र यहाँनिर जागिर मोटर्स भन्ने छ। र यहाँनिर बोर्ड पनि थियो, त्यो चाहिँ हटाएको रहेछ होइन।
तर यहाँनिर आउनुभयो भने तपाईँले चिनिहाल्नुहुन्छ। यहाँनिर अपोजिटमा फायर स्टेसन छ, त्यसको ठिक यता अपोजिट लाइनमा यहाँनिर तपाईँले पाउनुहुन्छ। र यहाँनिर सबै किसिमको बाइकहरू यहाँनिर बनिन्छ है। अनि अर्को कुरा स्टिकरहरू पनि लागिन्छ र स्टिकरको काम पनि यहाँनिर हुँदो रहेछ, भाइले गर्दैछ। र तपाईँहरू पनि यो ग्यारेजमा तपाईँहरू भिजिट गर्नुहोस्, तपाईँहरूको बाइकहरू स्कुटीहरू बनाउनु पऱ्यो भने। र अहिले भने चाहिँ मेरो बाइकको फाइनल ह्यान्डगार्ड लाएर लुक्स यस्तो देखिरहेको छ है, कस्तो देख्दैछ कमेन्ट गर्नुहोस्। र अहिले चाहिँ भने म ग्यारेजबाट हिँडिसकेँ है र म घरतर्फ जाँदैछु। र त्यही हो, ह्यान्डगार्डहरू मजाले लगाइदियो है। र यो फिटिङ सेटिङ सबै गरेको 300 रुपियाँ भन्दै थियो, तर मैले चाहिँ रेगुलर कस्टमर भनेर 200मा मिलाएँ र 200मा गरिदिएको छ है। र अस्ति चाहिँ मैले मोटो भ्लग पनि गरेको थिएँ, अन्त त्यो मेरो सामानहरू आएर, तर मोटो भ्लग अलिकति त्यो सामान कुन कुन भने त्यो माइकको त्यो फर नहुनुले गर्दा त्यो विन्ड नोइस आयो। अर्को कुरा त्यो चिन माउन्ट मगाएको थिएँ नि त, त्यसले अलिक राम्रो काम गरेन होइन। त्यसको क्लिप म यहाँ हालिदिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ।
त्यो ग्रिन कलरको भएको चाहिँ त्यो अर्कै प्रकारको थियो, अन्त मलाई त्यो चाहिँ मन परेन होइन। अन्त मलाई मन परेको भनेको चाहिँ त्यसको चाहिँ फेरि कलर एभाइलेबल थिएन। अन्त
र यस्तो भएको थियो त्यो दिन चाहिँ, जुन चाहिँ तपाईँले देखिहाल्नुभयो त्यो मोटो भ्लगमा अलिकति त्यो बोलेको क्लियरहरू आएको थिएन नि त, त्यही भएर मैले एमाजोनबाट फेरि अर्को मगाएको छु। र त्यो आएपछि चाहिँ म त्यो मोटो भ्लग पनि स्टार्ट गर्नेछु। र अब चाहिँ भने यहाँबाट हिँड्नुपर्ने छ है। र यो मैले यो चटक्कै राखेको छु, कस्तो दामी देख्दो रहेछ नि त। र यो ह्यान्डगार्ड लगाएर चाहिँ लुक्स राम्रो आयो क्या मेरो बाइकको। अगाडिबाट पनि मैले तपाईँहरूलाई देखाइदिइसकेको छु होइन, र राम्रो आएको छ। सो अब भने चाहिँ म यहाँबाट फेरि हिँड्दैछु है त। र अहिले भने चाहिँ यहाँनिर म सबित बुबुलाई पर्खिरहेको छु। बुबुको चाहिँ स्कुल यहाँ पर हो नि त, र स्कुल छुट्टी हुनु आँटेको छ है। अहिले इभिनिङ एसेम्ब्ली हुँदैछ, त्यही भएर मेरो ड्युटी पनि सक्यो। अन्त चाहिँ म यहाँनिर अब निक्लिन लागेको र बुबु त्यहाँनिर आउनु भएपछि त्यहाँदेखि चाहिँ म पनि यहाँबाट हिँड्नेछु। औ चढ छिटो। हेलो भान्जी, ह्यान्डसेक।
हाई मामा।
म को हो?
मामा।
को मामा हो?
हजुर।
को मामा हो? मेरो नाम के हो?
हजुर।
मेरो नाम के हो?
मामाको नाम?
सबित मामा हो म।
होइन, उता छ।
अन्त उता गयो सबित मामा। म को अन्त?
हजुर।
म को हो?
मामा।
रोशन मामा हो?
मामा।
ओहो, स्कुलको ड्रेस कस्तो दामी रहेछ मामा भान्जीको र। वाह, आज के सिक्यो स्कुलमा?
हजुर।
स्कुलमा के सिक्नुभयो?
यस्तो।
ए पिटी पो सिक्यो क्या हो?
हजुर।
एक्सर्साइज नम्बर 1 पोजिसन रेडी भनेर।
ल, मेरो ब्याग छोड्दैछु त।
ल्या, कहाँ छोड्यो?
स्कुलमै।
स्कुलमा होइन होला हौ।
छोडी नि अन्त।
ल्या,
छोरी छोडे।
खै भान्जीको बाबा?
हजुर।
बाबा खै बाबा?
बाबा तिन स्कुल।
हजुर, ए देन्ताम स्कुलमा हुनुहुन्छ?
हजुर।
ओहो, आमा खै?
आमा वाकिङ गर्नु आउँदैछ।
ए वाकिङ गरेर आउँदैछ।
हजुर।
कहाँबाट आउनुभयो कोपा?
कसको बा?
ऊ कोपा, ऊ कोपा भन्नु न,
को बा?
कहाँ जानुभएको भन?
कहाँ जानुभएको? कसको को बा हो?
सबैको कोपा नि। र अहिले चाहिँ भने सबित बुबुलाई यहाँ पिकअप गरिसकेको छु र हामी तिनजना यहाँनिर आएको थियो है। र एकछिनबाट चाहिँ फेरि हामी घरतर्फ जानेछौँ।
म ब्याग छोड्दैछु त।
ब्याग आउँदैछ होला माथि,
होइन, म स्कुलमा छोडेँ नि म त भोलि त।
स्कुलमै छोड्यो ब्याग? आमाले ल्याइदिनु हुँदैछ अरे ब्याग, आमाले ल्याइदिनु हुँदैछ अरे ब्याग,
हजुर। मेरो मेरो
बुझ्यो? हजुर।
अन्त मामा बाजेको छ नि होला। मामा मामा।
यो कसको गाडी हो?
हजुर।
कसको बाइक हो? को मामाको?
मामाको। हजुर।
को मामाको?
लोचन मामाको।
खोइ रोशन मामा?
हजुर।
रोशन मामा कहाँ छ?
यता।
खोइ? ए टिक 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 टिक।
एकछिन र, एकछिन र मामा। एकछिन र मामा। एकछिन र।
र फाइनल्ली आइपुगिसकेँ है र बाइक यसरी पार्क गरिसकेको छु र फेरि अब अर्को भ्लग लिएर छिटै आउनेछु र त्यति बेलासम्मको लागि बाई बाई गाइस।